मेरो छोरी पुऱ्याउनु आज पनि म जाँदैछु साथी हो।
श्री पूर्णिमा मङ्गलबारमा यस्तै ट्र्याक सुट हुन्छ।
साथी, हाम्रो साग चाहिँ यत्रो भइसक्यो, एक महिना भएको छैन नि। गाईचहरू टनलभित्र यस्तो वृद्धि विकास हुन्छ साथी हो। देख, अदुवा गोड्नुपर्ने गाईचहरू, म चाहिँ हिँडेको अदुवा गोड्नु साथी हो। हेर्नु न, अदुवा यस्तो भयो। आजसँग यो लगभग चारपल्ट। ओलन, चिया, अलैँची, अकबरे, ओलन, अम्ली छ नि त साथी हो। यो चाहिँ हाम्रो अदुवा यस्तो हुन्छ साथी, अदुवा तपाईँ। Hello everyone, welcome back to my channel. I'm Anjana Rai. च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर हेल्प गर्नुहोला, सपोर्ट गर्नुहोला। भन्दै आजको मेरो new day new vlog start भइसक्यो साथीहरू। आज पनि देख्दै हुन्छ मेरो ब्याकग्राउन्डमा मेरो छोरी।
हाई।
मेरो छोरी पुऱ्याउनु आज पनि म जाँदैछु साथी हो।
श्री पूर्णिमा मङ्गलबारमा यस्तै ट्र्याक सुट हुन्छ।
हो।
हजुर।
यता भारी बोकिरहेको छु। यता म टेलर पनि जाने,
अब भोलि ड्रेस हो।
टेलरमा पनि जानेछु। टेलरको लागि मेरो लुगाहरू सामानहरू बोकेर जाँदैछु सिलाउनु। भोलि के अरे?
भोलि?
सर्ट प्यान्ट, ए सर्ट र फ्रक भनौँ, स्कर्ट।
भोलि हो भोलि। भोलि यस्तो लुगा होइन, न ड्रेस।
हजुर काकी, के गर्दै हुनुहुन्छ?
न ड्रेस नि।
अरू बोल न, अरू गफ गर न।
हजुर अनुमा। हजुर कसरी गफ गर्नुहुन्छ त्यो हेर्नु।
आज बिहान के गर्यो? आज बिहान, आज मर्निङ टाइममा के गर्यो, गफ गरौँ न।
मर्निङ टाइममा आज त खुसीको दिन छ।
आज मर्निङ टाइममा के गर्यो भन्छु।
आज मर्निङ टाइममा भाइसँग पढेँ, लेखेँ र भाइसँग खेलेँ, अनि माम खाएको, अनि स्कुल, अनि स्कुलमा खेलेको।
जाँदैछु भन न, के के खेलेको?
होइन, स्कुलमा खेलेको। अनि भरे आउने हो छुट्टी भएपछि।
ल।
अब मेरो
हेलो गाइस, हामी चाहिँ स्कुल जाँदैछौँ।
अब हाम्रो न्यू भ्लग आयो।
मेरो पुनपुरीलाई पुऱ्याउन जाँदैछौँ गाइसहरू। आया हत्तो साथी हो, म चाहिँ छोरी पुऱ्याएर अघि आउन चाहिँ आएको कि अब एकछिन रेस्ट गरेर यताउता काम धन्दा गरेर होइन, हाम्रो अदुवाबारी फेरि झकमक्क झारले ढाक्यो। अदुवा गोड्नुपर्ने गाइजहरू, म चाहिँ हिँडेको अदुवा गोड्नु साथी हो। हेर्नु न, अदुवाबारी यस्तो भयो। आजसँग यो लगभग चारपल्ट भयो है गोडेको साथीको। यो स्टार्ट आमाले स्टार्ट गर्नुभएको। यति मल्चिङ प्लास्टिकमा चाहिँ छिटो हुन्छ होइन, यसमा चाहिँ अलिक ढिलो हुन्छ है। अब गोड्नेमा चाहिँ साथी हो, अदुवाबारीमा यो चाहिँ अदुवा भयो है, यस्तो यस्तो सिन्का पलाउँदैछ। यो अदुवा, यो अदुवा होइन। अब यो मदर निकाल्ने बेला हुन लाग्यो, अब सबै पलाउन थाल्यो। यो मदर बोट, यो मदर दाना निकाल्ने, ए के भन्छ दाना, के हो यो मदुवा, बुढो बुढो यो निकाल्ने बेला हुन लाग्यो। अब यो पलाइसकेपछि निकाल्नुपर्छ है, यिनीहरू यतिको भइसक्यो साथी हो। यो गर्नुपर्ने यो चाहिँ मकै। मेरो काम चाहिँ यस्तो छ है साथी हो, तपाईँहरूको कस्तो छ नि?
म चाहिँ अदुवा गोडेँ ल गाइजहरू। म चाहिँ अदुवा गोडेको साथी हो। अलिक छिटो गर्छु कि यो भिडियो बनाउँदै नै गर्दा चाहिँ अलिक ढिलो हुन्छ कि साथी हो। यो मेरो आजको मेरो आमा झनै लड्यो नि मदर। अनि हेर्नु यहाँ यो भटमासको बोट, यो भटमास पनि जोगाउनु पर्ने हुन्छ साथी हो। छेउमा भटमास नि आमाले रोप्नु भएको साथी हो। सबै कुरा आमाले रोप्नुहुन्छ, म चाहिँ हेल्पर मात्रै। मैले अर्को ग्लोभ्स कहाँ राख्यो? म चाहिँ अदुवा केलाउँदैछु, गोड्दैछु साथी हो। योसँग चारचोटि भइसक्यो हाम्रो अदुवा गोडेको। मलाई अदुवा चाहिँ साह्रै ढिलो रहेछ। पहिला हामी त उता माइतमा त रोपिन्थेन, यहीँ हो अदुवा खेती गरेको साथी हो। साह्रै ढिलो हुँदो रहेछ क्या यो गोड्दा गोड्दा जिन्दगी जाने रहेछ, कहिले पलाउने कहिले फल्ने। तर यो यसरी टुसाएपछि चाहिँ अब अस्ति रोपेको हुन्छ नि माउ, जुन माउ चाहिँ कुहिँदैन के, त्यसलाई टक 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 निकाल्ने हो, एकदम राम्रो रेट पनि हुन्छ होइन। अनि बच्चाको चाहिँ रेट खासै हुँदैन साथी, पछि सस्तोमै जान्छ। हाम्रो पूर्वको इलाम, हाम्रो इलामको खेती भनेकै अदुवा, अलैँची, अकबरे, ओलन, चिया, अलैँची, अकबरे, ओलन, अम्ली छ नि त साथी हो। यो चाहिँ हाम्रो अदुवा यस्तो हुन्छ साथी हो। अदुवा तपाईँहरू कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु ल। मेरो साथीहरूले, मेरो गाइजहरूले कमेन्टै गर्नुहुन्न, जे भए पनि कमेन्ट नगरे पनि हेरिदिँदै गर्नुहोला। अञ्जना राई युट्युब च्यानललाई सपोर्ट गर्नुहोला साथीहरू। अदुवा बारी चाहिँ यस्तो हुन्छ साथी हो। मैले रोपेको पनि भिडियो हालेको छु। अनि यो बिचमा गोडेको चाहिँ बनाएको छुइनँ, यो चाहिँ चौथोपल्ट गोडेको हो साथी हो। अब चाहिँ लगभग अब मदर निकालेर मात्रै गोडाइ हुन्छ होला भन्ने जस्तो मलाई चाहिँ लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ मदर। अब यो माउ निकालेर मात्रै गोड्नुपर्छ कि भन्ने मेरो आफ्नै इच्छा, के हो आफ्नै सोच हो। हेरौँ कस्तो हुन्छ साथीहरू। गोड्नु त अब आज स्टार्ट गरेको, कति दिन लाग्छ साथी हो। हामी गोड्दै नै छौँ, कन्टिन्यू हेर्दै रहनु होला साथीहरू। मेरो चाहिँ यस्तै दिनचर्या हुन्छ साथी हो। अब तपाईँहरूलाई घन्टौँ गोडिरहेको भिडियो के देखाउनुलाई साथी हो। यो चाहिँ अदुवाको बोट हेर्न सक्नुहुनेछ। अदुवा बारेमा एक किसिमले भनौँ न। अदुवा बारी साथी, अदुवा। साथी, हाम्रो साग चाहिँ यत्रो भइसक्यो, एक महिना भएको छैन नि। गाइजहरू टनलभित्र यस्तो वृद्धि विकास हुन्छ साथी हो, देख्न सक्नुहुनेछ। कस्तो ठुल्ठुलो ग्रो भइरहेछ कि, तर पानी चाहिँ साह्रै सुक्खा हुने रहेछ कि साथी हो। म चाहिँ यता छु। भन्नुपर्दा अहिले चाहिँ म चाहिँ खाजा चिया खाएर आएको घरबाट, छोरालाई सुताएर। अब फेरि म कन्टिन्यू अदुवाबारीमा आइसकेँ साथी हो। अघि यति मात्रै उखालेँ खाजा खानुभन्दा अगाडि यति। यस्तो पो छ नि कछुवाको रफ्तारमा चाहिँ साथी हो काम गरे चाहिँ मेरो। मैले ग्लोभ्स लगाएर गाइज, ग्लोभ्स लगाएँ एउटा ह्यान्डमा चाहिँ, एउटा ह्यान्डमा चाहिँ अहिले क्यामेरा समाउनुपर्छ नि त गाइजहरू। अब म के अरे कस्तो मलाई त तातो तातो खाएर गर्मी गर्मी भयो, उप्पो उप्पो। मेरो चाहिँ अब भने नि एकछिन गोड्नु हो, अन्त बेलुकाको ड्युटी स्टार्ट, खाना सब्जी यता त्यता त्यतिकै रात पर्छ। अनि फेरि new day start and new vlog start भइहाल्छ गाइजहरू। के गर्नु अब चाहिँ कन्टिन्यू भ्लग हाल्नु भन्छु कि साथी हो, कन्टेन्ट एउटै होइदिन्छ। सो मैले चाहिँ अब हाल्न के एउटै कन्टेन्ट हालिरहनु नि, तपाईँहरूलाई मनै त पराउनु, त्यसै त मन पराउनुहुन्न। अन्त त्यही भएर मैले हालेको छैन। अनि अब भयो भने चाहिँ डेली हालौँ भनेको साथी हो। अब म एकछिन गर्छु, अन्त जान्छु घर। अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई thank you. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thanks for watching everyone, bye bye. New day new vlog साथ फेरि भोलि यस्तै म कृषि काम घरेसी कामहरू लिएर आउनु नै छु। Tata, bye bye everyone. Please guys, subscribe गर्नु।